गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्लक 1 को आयोजनामा पुदुङ सिङदेबुङमा जनताको समस्या बुझ्न सांगठनिक अन्तरक्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा गोरामुमो अध्यक्ष मन घिसिङको प्रमुख उपस्थिति रहेको थियो। अध्यक्ष घिसिङले जनताको गुनासो सुन्नका साथै 1986को आन्दोलनमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गरे। सम्बोधनको क्रममा उनले जिटिए हटाऊ संविधान बचाउको नारा दिँदै पहाडको वर्तमान अवस्था चिन्ताजनक रहेको बताए। कार्यक्रममा पार्टीका विभिन्न नेता तथा स्थानीय जनताको उल्लेखनीय उपस्थिति रहेको जानकारी मिडिया सेल प्रभारी दिनेश साम्पाङले दिएका छन्।
नमस्कार, जय गोर्खा। र विशेष आज गोरामुमो केन्द्रीय समिति अध्यक्ष श्रीमान मोहन घिसिङज्यू कालिम्पोङ पुदुङ बस्तीमा आज भ्रमणमा हुनुहुन्थ्यो। र उहाँको भ्रमणको मुख्य उद्देश्य भनेको 1986देखिको जुन योद्धाहरू थिए, हाम्रो कार्यकर्ताहरू थिए, सङ्ग्रामी साथीहरू थिए, बुजुर्गहरू थिए, उहाँहरूसँग अन्तर्क्रियात्मक एउटा कार्यक्रम थियो र भलाकुसारी गर्ने कार्यक्रम थियो। र साथसाथै आज जति पनि कालिम्पोङको विभिन्न जग्गाहरूबाट आउनुभएको हाम्रो हरिझन्डा प्रेमी, माटो प्रेमी, जाति प्रेमी सदस्य सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम पनि थियो। र उक्त कार्यक्रममा अध्यक्षले जुन दलको साङ्गठनिक विषयबारे चर्चा गर्नुभयो र एकजुट भएर अब आउने जुन दिनहरू छ त्यो दिनहरूमा पार्टीलाई दरिलो पार्ने र जाति र माटोको उन्मुक्तिको निम्ति साथ दिने कुरोमा उहाँले विशेष जोड दिनुभयो। र आजको जुन उपस्थिति थियो त्यो उपस्थिति एकदमै उल्लेखनीय उपस्थिति थियो। र यस विषयमा हाम्रो कालिम्पोङ खण्ड 2 का सभापति हुनुहुन्छ श्रीमान मणिकुमार खवासज्यू, उहाँले पनि उहाँको पक्षबाट दुई शब्द राख्नुहुनेछ।
नमस्कार, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो एउटा कालिम्पोङको धारावाहिक कार्यक्रम अन्तर्गत आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सुप्रिम हाम्रो प्रमुख मन घिसिङज्यूको आज यहाँ कालिम्पोङ बङडुङ्ग्रा स्थितमा उहाँ उपस्थित हुनुभएको छ। यहाँ उहाँ उपस्थित हुनुभएको एउटा औपचारिक रूपमा उहाँले पार्टीका 86देखि लिएर अहिलेसम्म पार्टीको सबै यो जुन चाहिँ सिद्धान्तलाई पर्खेर बस्नुहुने जति पनि हाम्रो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूलाई एउटा सम्बर्धना गर्ने कार्यक्रम यहाँ रहेको थियो। र 86मा उहाँहरू खटेर है एउटा कन्भेनरको रूपमा उहाँहरूले आफ्नो निर्वाह गरेर आउनुभएको थियो। र सँगसँगै कालिम्पोङका सबै जनताहरू जति पनि अहिले सबै क्षेत्रमा चारैवटा ब्लकका हाम्रो जम्मा अहिले 13वटा समष्टि थियो है, उहाँहरूको प्रतिनिधिहरूलाई पनि यहाँनिर भेटघाट गर्ने कार्यक्रम र आउने दिनहरूमा पार्टीको कार्यक्रमहरू के रहनेछन् भन्ने मा उहाँले प्रष्ट रूपमा हामीलाई राख्नुभयो। त्यसोले गर्दाखेरि आगामी दिनहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले के कार्यक्रमहरू गर्नेछन्, कालिम्पोङले कुन भूमिका निर्वाह गर्नुपर्नेछ, त्यसको निम्ति उहाँले हामीलाई सुझाव दिनुभएको छ। उहाँहरू सबै खरसाङ, दार्जिलिङ र मिरिकबाट आउनुभएको सबैजना प्रतिनिधिहरू, उहाँहरूलाई पनि हामी अग्रज पङ्क्तिका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिँदै यहाँ आज उपस्थित भइदिनु भएकोमा विशेष हामी सम्पूर्ण हाम्रो यो टिमबाट, पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार, जय गोर्खा।